हिजो मात्रै जन्मेको संस्था जस्तो लाग्छ, 12 वर्ष भइसकेको छ। एउटा 12 वर्षमा त एउटा परिवारको सदस्य हुर्केर पनि ठुलै भएर जिम्मेवारी लिन सक्ने किसिमको चाहिँ बनिसक्छ। यो अवस्थामा यहाँहरूले यो समयसम्म आइपुग्नका लागि सानो दुःख, सानो कष्ट, सानो मेहनत गर्नुभएको छैन। सुरुवाती दिनदेखि म तपाईँहरूसँगै छु। आज 12 वर्षको छेउछाउमा पनि यहाँहरूसँगै सहकार्य गर्न पाउँदाखेरि असाध्यै खुसी लागेको छ। ल, मलाई सुरुका दिनहरू याद आउँछ, यहाँहरूको अनुहार अहिले हेर्दा नि म त्यो 12 वर्ष अगाडिको आमाहरू सम्झिन्छु, 12 वर्ष अगाडिका दिदीबहिनीहरू सम्झिन्छु, 12 वर्ष अगाडि यहाँहरूले चाहिँ समूहमा गरेका गतिविधिका लहरहरू सम्झिन्छु र यहाँहरूको उत्साह, यहाँहरूको जाँगर, यहाँहरूको चाहिँ जुन किसिमको लगनशीलता थियो, त्यो कुराले नै यो संस्था आज 12 वर्ष पछाडि यो अवस्थामा आइपुग्छ भन्ने कुरा चाहिँ त्यो बेलामा पनि मैले अनुमान गरेको थिएँ। आज त्यो मैले देखेको सपना यहाँहरूले पुरा गर्नुभएको छ। त्यसको लागि म सम्पूर्ण आमा दिदीबहिनीहरूलाई चाहिँ शिर नुहाएर एकचोटि हार्दिक नमन टक्र्याउन चाहन्छु। र यहाँहरूको यो सफलताको पछाडि यहाँका पुरुष दाजुभाइहरूको पनि उत्तिकै हात छ। यहाँ सेते दाई नभइदिएको भए, यहाँ दीपक दाई नभइदिएका भए, यहाँ उत्तर बहादुर दाई नभइदिएको भए र अन्य दाजुहरू यहाँ चाहिँ नभइदिएका भएदेखि हामीले यो सहकारीलाई यो स्थानसम्म ल्याइपुग्नका लागि र यो सहकारीका संस्थालाई चाहिँ अगाडि बढाउनका लागि त्यति धेरै सहज थिएन। यहाँहरू जति महिला दिदीबहिनीहरूले गर्नुभएको छ, घरमा आफैले खाना पकाएर, घाँस काटेर दिदीबहिनीहरूलाई तालिममा पठाउनका लागि दाजुभाइको पनि उत्तिकै महत्त्व छ। त्यो भएको हुनाले म सम्पूर्ण दाजुभाइहरूलाई पनि एकचोटि हृदयदेखि नै नमन टक्र्याउन चाहन्छु। आज सहकारी यो स्थानमा आइपुगेको छ। अझै पनि यहाँहरूका लक्ष्य सपनाहरू धेरै छन्, त्यो पुरा भएको छैन। यो मान्छेको प्रगति भन्ने कुराहरू, संस्थाको प्रगति भन्ने कुराहरू जति प्रगति हुँदै जान्छन्, त्यसपछिका फेरि सपनाहरू देख्न थाल्ने, त्यसपछिका भावी दिनहरूको चाहिँ कोर्न थाल्ने जुन किसिमको चाहिँ आजको यो यहाँहरूको बसाइ छ, यसलाई सदुपयोग गर्नुहुनेछ। म यहाँ लगातार 2-3 वर्ष भयो यहाँहरूको वार्षिक साधारण सभामा आउने म मेसो जुटिराखेको छ। यो 2-3 वर्षको अनुभवमा पनि हेर्ने हो भने यहाँहरूले धेरै राम्रो फड्को मारिराख्नु भएको छ। संस्थाले गरेका धेरै प्रगतिका कामहरू, उल्लेखनीय कामहरू यहाँहरूले गर्नुभएको जुन किसिमको चाहिँ उत्साहहरू, उमङ्गहरूका साथ काम गरिराख्नु भएको छ। यहाँ जिल्ला वन कार्यालयले, त्यसै गरी इलाका वन कार्यालयले, पहिला जिल्ला विकास समितिले पनि हामीलाई जुन किसिमको सपोर्ट गरेको थियो, कृषि विकास कार्यालयले पनि हामीलाई जुन किसिमको सपोर्ट गरिरहेको थियो, त्यो सपोर्टले चाहिँ हामीलाई अझ अगाडि बढ्नका लागि ऊर्जा प्रदान हुन्छ। वन पाल्नेदेखि लिएर घर परिवार धान्नेदेखि लिएर तपाईँले हरेक क्रियाकलापमा चाहिँ महिला दिदीबहिनीहरूको सक्रियताले गर्दाखेरि पुरुष दाजुभाइहरूको काँध पनि अलि हलुङ्गो भएको छ। महिला दिदीबहिनीहरूले जिम्मेवारी चाहिँ लिनुभएको छ। त्यो कारणले गर्दाखेरि यहाँहरूलाई म अझै प्रगतिको शुभकामना पनि दिन चाहन्छु र यहाँहरूसँग सहकार्य गरेर हामीले गत 3 वर्ष अगाडिदेखि जसले ऋण लैजानुहुन्छ, ऋणी लैजाने परिवारको हामीले चाहिँ जसले ऋण लैजानुहुन्छ सदस्यको चाहिँ बिमा गर्ने पनि कार्यक्रमहरू ल्याएका छौँ। यहाँहरूले 100% बिमा गरिराख्नु भएको छ सबैले। भगवान्को कृपा भनौँ अथवा हामीलाई आशीर्वाद भनौँ, अहिलेसम्म हामीले पनि क्लेम दिन चाहिँ परेको छैन। भोलि केही भवितव्य परिहाल्यो भनेदेखि त्यो क्लेमको लागि पनि एउटा सहकार्य गरेर म आबद्ध संस्थासँग चाहिँ समन्वय गरेर पनि काम गरिराखेको अवस्था छ। र मलाई धेरै सम्झना छ यो ककनीका धेरै डाँडापाखा, यहाँका बारीका पाटा, त्यसै गरी चाहिँ बाटाहरू सबैले मलाई बिर्सेको छैन जस्तो लाग्छ। आमाहरूले सबैले सम्झिनुहुन्छ, बाटा देख्यो भने पनि बोलाउनुहुन्छ। कतिले नाम बिर्सिनु भयो होला, तर पनि मलाई अनुहारले चाहिँ बिर्सिनु भएको छैन, खुसी लाग्छ। अनि आमा दिदीबहिनीहरूको मायाले आज यो वार्षिक एउटा पर्वमा त म भेट्न जानै पर्छ, जति काम छोडेर भने पनि भनेर यो किसिमको चाहिँ सौभाग्य मिलेर यहाँ आएको छु। मैले यहाँहरूको अनुहारमा जुन किसिमको त्यो बेलाको चमक छ, अझै पनि त्यही किसिमको चमक छ। अहिले आजका प्रमुख अतिथिज्यूले भन्नुभयो, मलाई बडो घत लागेको कुरा, तपाईँहरूमा इमान्दारिता छ, तपाईँहरूमा पारदर्शिता छ र तपाईँहरूमा नैतिकता छ, त्यो कारणले आज सहकारी यो स्थानमा छ। मलाई त्यो शब्दले यति धेरै घत लागेको छ। साँच्चै नै तपाईँहरूमा इमान्दारिता नभइदिएको भए, तपाईँहरूमा।